नमस्ते आधुनिक लघुकथा मञ्चको नमस्ते सुन्ने लघुकथा कार्यक्रममा लघुकथा प्रेमी साहित्यिक सुमनहरूलाई म यमुना प्रधानाङ्ग मुना मञ्चको तर्फबाट हार्दिक स्वागत तथा नमन गर्दछु। सर्वप्रथम म यहाँलाई नमस्ते आधुनिक लघुकथा मञ्च नाआलमको परिचय तथा उद्देश्य र लघुकथा सँगसँगै मानव सेवा सम्बन्धी संक्षिप्त जानकारी राख्न चाहन्छु। नमस्ते आधुनिक लघुकथा मञ्च नाआलमको परिचय तथा उद्देश्य। नमस्ते आधुनिक लघुकथा मञ्च लघुकथा साहित्यको उन्नयन र लघुकथा साहित्यको माध्यमबाट मानव चेतनामा सकारात्मक परिवर्तन ल्याउनका लागि सिर्जना गरिएको फेसबुक साहित्यिक समूह हो। विक्रम सम्वत 2075 साल असार 9 गते सिर्जना गरी 10 गते सार्वजनिक गरिएको यस मञ्चले निरन्तर रूपमा लघुकथा विधाको उन्नयनमा काम गर्दै आएको छ। यस मञ्चलाई राष्ट्रभाषा नेपाली र राष्ट्रभित्र बोलिने सबै मातृभाषाहरूमा लघुकथा पोस्ट गर्न पाइने गरी सिर्जना गरिएको छ। अङ्ग्रेजी भाषामा पनि लघुकथा पोस्ट गर्न सकिनेछ। अन्य कुनै पनि विदेशी भाषाहरूमा लघुकथा पोस्ट गर्न यस मञ्चमा निषेध गरिएको छ। लघुकथा सँगसँगै मानव सेवा भन्ने मूल उद्देश्य र नाराका साथ नमस्ते आधुनिक लघुकथा मञ्चको फेसबुक समूह र फेसबुक पेजका साथसाथै लघुकथा प्रधान वार्षिक पत्रिका र संयुक्त लघुकथा सङ्ग्रहको माध्यमबाट यहाँहरू सबैको माझ उपस्थित भइरहेको छ। लघुकथा सँगसँगै मानव सेवा। नमस्ते आधुनिक लघुकथा मञ्चले लघुकथा साहित्य सँगसँगै मानव सेवा जस्तो पवित्र कार्यको पनि थालनी गरेको छ। हामीले जे जति गर्न सक्छौँ त्यो कुरा हामीहरूकै सहयोग र सहकार्यमै निर्भर गर्दछ। यहाँहरूले आफ्नो र आफन्तका जन्मदिन, वैवाहिक वर्षगाँठ, पुण्यतिथि र धार्मिक कार्य बापत लघुकथा साहित्यको उन्नयन र मानव सेवामा ससाना आर्थिक सहयोग गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोस्। हामी तपाईँ र तपाईँको प्रियजनको जन्मदिन, वैवाहिक वर्षगाँठ तथा पुण्यतिथिको शुभकामना तथा श्रद्धाञ्जली पाठ तयार गरी लघुकथा वाचन कार्यक्रम सँगसँगै वाचन गरी शुभकामना वा श्रद्धाञ्जली अर्पण गर्नेछौँ। हामी तपाईँहरूको ससानो सहयोग रकम सङ्कलन गरी अभावमा बाँचिरहनुभएका मानवहरूसम्म पुगेर लघुकथा वाचन कार्यक्रम सँगसँगै सहयोग पनि हस्तान्तरण गर्नेछौँ। यहाँहरूले एक हप्ता अगाडि नै हामीलाई सम्पर्क गरी सहयोग गर्न चाहनु भएको इच्छा राख्नु भएमा हामी तपाईँको र तपाईँको प्रिय आफन्तको जन्मोत्सव, विवाह वर्षगाँठ, पुण्यतिथिको अवसरमा शुभकामना वा श्रद्धाञ्जली सन्देश तयार गर्नेछौँ र लघुकथा वाचन कार्यक्रममै शुभकामना वा श्रद्धाञ्जली वाचन गर्नेछौँ। आउनुहोस्, मानव सेवामा हामी सबै जुटौँ र हाते मालो गरौँ। हामी सबैको ससानो सहयोगले लघुकथा साहित्यको उन्नयन र विपन्न मानवहरूलाई सकेको सानोतिनो भर्थे गर्न सक्नेछौँ। यहाँहरूले मञ्च व्यवस्थापनका जिम्मेवार व्यक्तिहरूलाई सम्पर्क गर्न सक्नुहुनेछ। आदरणीय श्रोताहरू, अब भने लघुकथा वाचनको समय रहेको छ। आज म यहाँलाई 6वटा लघुकथाहरू क्रमशः वाचन गरेर सुनाउनेछु। आफूले सुनेर आफन्तहरूलाई पनि सुन्ने अवसर प्रदान गर्न वाचन कार्यक्रमलाई सेयर गरेर आफ्ना अमूल्य सल्लाह र सुझाव दिएर हाम्रो काममा नैतिक बल तथा हौसला प्रदान गर्नुहुनेछ भन्ने विश्वास गरेका छौँ। अब म पहिलो लघुकथा दुर्घटना वाचन गरेर सुनाउँदैछु। यसको सर्जक हुनुहुन्छ नन्दलाल आचार्य। बीच सडकमा खरायो थिलीपिथिली भएको थियो। त्यसको मृत शरीरको सुरक्षा गर्दै यातायातका साधनहरू ओहोर दोहोर गर्दै थिए। अनपढ र कनपढ दौतरी बीच खरायोको मृत्यु सम्बन्धमा फरक अभिमत सुनिँदै थियो। बिचरा यसको टाउकोमा यति नै बाँच्न लेखेको रहेछ। अनपढको निर्दोष बोली बाहिरियो। यसको खोपडीमा थोरै बुद्धि मात्र विकसित भएको रहेछ। कम्पटको आफ्नै पाराको बोली सुनियो। दुवैको विचारले विवादको रूप लियो। उनीहरू सडकमै हात हालाहाल गर्न थाले। परिणामस्वरूप चक्का जाम भयो। हिँडिरहेका साधनहरू रोकिए। त्यहाँ मानव सागर ओर्लियो। अन्तत यात्रीहरूले विवाद सल्टाएर चक्का जाम खुलाउन प्रयत्न गरे। विवाद टसको मस भएन। चिन्तालाई त्यागी चिन्तन गरौँ, वन्य पशु स्वभावबाट माथि उठौँ। यात्रा र यात्रीको गन्तव्य अनिश्चित गरी सडकमा तमासा नदेखाउँ। एक कुरूप आकृतिको यात्रु एकोहोरो भट्ट्याउँदो थियो। बुद्धि नपुर्याएर खरायो मर्यो, हो कि होइन? कनपटले प्रश्नको घोचो कुरूप यात्रीतिर तेर्स्यायो। खरायोको आयु यति नै लेखेको थियो, हो कि होइन? अनपढले पनि प्रश्नको घुयेत्रो हान्यो। कुरूप यात्रीले समझदारीको स्वर निकाल्न साथ चक्काजाम खुलेर यात्रीहरू गन्तव्यतिर लागे। कुरूप यात्रीले भनेको थियो, दुवैको जित भयो, दुवैको हार भयो। बाटो काट्न बीच सडकमा पुगेको बेला खरायो दुविधामा फस्यो। अगाडि लम्कन खोज्यो। प्रतिकूल परिस्थिति महसुस गरी तत्कालै पछाडि सर्यो, फलत किचियो। यसरी अनिर्णयको बन्दी भएर खरायो मर्यो। उहाँ हुनुहुन्थ्यो मच्छडपुर 957 सिराबाट। अब म अर्को लघुकथा वाचन गर्न गइरहेको छु। यसलाई लेख्नुभएछ गोपाल प्रसाद थपलियाले। शीर्षक रहेको छ प्रेमको चुनौती। भास्कर र सुमित्राको बिहे भएको 35 वर्ष भयो। जमुना टोलमा यो उदाहरणीय जोडी, उनीहरूका विप्लव र एक छोरा र उपासना एक छोरी, सुन्दर परिवार, सबै यस्तै भन्थे। सदाझैँ भास्कर आज पनि अफिस जान्छन्। टाउको बेसरी दुखेकोले अफिसबाटै अस्पताल जान्छन्। अस्पतालबाट उनी सिधै घर आउँछन्। घरमा आएर ढोका ढकढक्याउँछन्, तर ढोका खुल्दैन। सुमित्रा, सुमित्रा, ढोका खोल भन्छन्। आधा घन्टासम्म पनि ढोका नखुलेपछि पक्कै सुमित्रालाई केही भएको हुनुपर्छ भनेर भास्कर डराउँछन्। छिमेकीहरूलाई बोलाउँछन्। वरिपरिका छिमेकीहरू आएर ढोका ढकढक्याउँछन्, तर ढोका खुल्दैन। घरको मूल ढोका फोड्ने काम हुन्छ। भास्कर सहित छिमेकी पनि आत्तिँदै घरभित्र पस्छन्। सुमित्रा आफ्नो कोठा भान्सा कोठामा कहीँ भेटिनन्, तर छोरीको कोठाभित्रबाट चुक्कुल लगाएर बन्द गरिएको छ। ढकढक्याउँदा यो पनि खुल्दैन। सुमित्रा यही कोठाभित्र झुन्डिएको हुनुपर्छ भनी छोरी बस्ने कोठाको ढोका फोरिन्छ। दृश्य सबैले कल्पना गरेको भन्दा बिल्कुल भिन्न। सबै चकित। धेरैजसो दिउँसो आइरहने माइती गाउँको प्रहलाद भनिने मान्छे र सुमित्रा दुवैजना आँखा छोपेर ठिङ्ग उभिन्छन्। भास्कर अलमल्ल, सबै अवाक्क। भास्करजी, तपाईँ अफिस र छोराछोरी स्कुल गएपछि यो प्रहलाद प्राय गरेर तपाईँको घरमा आउने गर्थ्यो। त्यहाँ जम्मा भएका सबैको अगाडि छिमेकी शकुन्तलाले भनिन्, अब मैले कसलाई विश्वास गर्ने, मेरी श्रीमतीकै यस्तो चाला भन्दै भास्कर भावुक हुँदै रुन्छन्। अब प्रहरीलाई खबर गर्नुपर्छ, छिमेकी हरिहरले भने। अब त्यसै गर्नुपर्छ। त्यहाँ उपस्थित सबैको एक मत भयो। बोलाउनुहोस्, प्रहरी बोलाउनै पर्छ, नत्र समस्या समाधान हुँदैन। अघिसम्म चुपचाप लागेर बसेकी सुमित्राले भनिन्, यस्तो के गर्नुभएको सुमित्राजी? सम्पूर्ण महिलालाई कलङ्कै लाग्ने गरी छिमेकी शान्ताले सोधिन्। प्रहरी बोलाउनु भयो भने म र प्रहलाद भास्करजीको घरभित्र चुक्क लगाएर यसरी बस्नु पर्दैन। प्रहलाद र मेरो प्रेम सफल छ, सुमित्राले भनिन्। भास्करजीलाई किन धोका दिनुभयो? छिमेकी शकुन्तलाले फेरि सोधिन्। मैले होइन, मेरा बुबाले र भास्करजी आफैले धोका दिनुभएको हो। मेरो परिवार र नाता गोताको त्यस बेलाको डरले म बिहे गर्न बाध्य थिएँ, तर उहाँ त हुनुहुन्थेन नि। मेरो विषयमा राम्ररी बुझ्न सक्नुहुन्थ्यो। त्यस बेला मसँग एक पटक कुराकानी गर्न सक्नुहुन्थ्यो, किन गर्नु भएन? प्रहलाद तल्लो जातका हुन्, म बाहुनी। हाम्रो प्रेम सफल पार्न यहाँसम्म गर्नु पर्यो। हामीलाई कति दुःख भयो होला, तपाईँहरू कल्पना गर्न सक्नुहुन्छ? हामी दुईले जे गरेका छौँ हाम्रो प्रेम बचाउनको लागि हो। त्यहाँ उपस्थित सबैका सामु सुमित्राले भनिन्। सुमित्राको कुरा सुनेपछि त्यहाँ उपस्थित नम्बरी पण्डित बाबुरामले भने, साँचो प्रेम र युद्धमा जे पनि चल्छ भन्थे हो रहेछ। आदरणीय प्रिय श्रोताहरू, यहाँहरूले सुनेर आनन्द लिइरहनु भएको हुनुहुन्छ भन्ने विश्वास लागेको छ। सुनेर साथ दिनुहुन समेत अनुरोध गर्दछु। अब म अर्को लघुकथा वाचन गर्दैछु। शीर्षक रहेको छ रोकिने यन्त्र। लेख्नु भएको छ अनुग्रह राणा मगर पुष्पले। पुरानो व्यथाले आमालाई च्यापिरहन्थ्यो, कहिलेकाहीँ त हप्तामा 2 पटकसम्म। गाउँठाउँ त्यही हो, पुरानो चलन चल्ती, धामी झाँक्रीको विश्वास। यस्तै परिस्थितिमा समय गुजार्दै थिइन्। म पनि सानो भएकोले बुद्धिको अपूर्णतामा उही अन्धविश्वासमा उज्यालोबाट वञ्चित नै थिएँ। हार मानिन, समयअनुसार बढ्दै गएँ। दुःख सुख जसो तसो गरी शिक्षा लिएँ। केही ज्ञान प्राप्त त गरेँ, तर पनि उबेलाको छापले आमाको हाइसन्चोलाई नकार्न सकिनँ। ऐया मरेनी बाबा, आमाले भनिन्। म अलिक परतिर थिएँ। हत्तपत्त छेउमा गएर भने, के भयो आमा, फेरि च्यापियो? अँ बाबु, जा त त्यो डाँडा घरे साइला बाजेलाई बोलाएर ले भनिन्। हस् भनेर एउटा कपडा च्यापेर बाटो लागे। भेटिने हो कि होइन भन्दै मनमा कुरा खेलाउँदै गएँ। घर पुगेँ। बाजे घरमै रहेछन्। एक किसिमको ढुक्क भएँ। सम्बोधन गर्दै बिन्ती बिसाएँ। बिचरा बाजे पनि बाटोमा हिँड्दा चिप्लेर खुट्टामा चोट लागेर बस्नुभएको रहेछ। बोकेर लाने कुरा भएन, त्यही कपडा दिएँ। कुनै के के जाति लिएर फाफा फुफू गर्दै गुनगुनाउनु भयो। म एक मूर्त भएर हेरिरहेँ। सबै कुरा सकिएपछि भन्नुभयो, ल नानी ठिक हुन्छ, अब जाऊ। हस् भने बाटो लागे। साँच्ची अघि त्यो बाजेले गुनगुनाउँदै बीच बीचमा रोकिएको थियो, त्यो के होला भनेर जान्ने इच्छा लाग्यो। फेरि फर्केर गएर सोधे। बाजेले भन्नुभयो, रोकिने यन्त्र। सङ्खुवासभाबाट हुनुहुन्छ भने हाल मलेसियामा हुनुहुन्छ। अब म खगेन्द्र बस्यालको लघुकथा वाचन गर्दैछु। शीर्षक रहेको छ दाइजो। आफ्नो बिहे भएको एक महिनापछि ऊ छिमेकीको घर गएको थियो। त्यहाँ उसका साथीहरूले तिमीले दाइजो पाएनौ, कस्ता घरमा परेछौ भनेर खिसी गर्न सुरु गरे। उनीहरूका बाबुआमाले पनि धेरै केटीलाई रोजेका थियो। हामीले देखाएकोमा टेरपुच्छ लगाएनौ, अन्त्यमा खाल्डोमा जाकिएछौ भन्न बाँकी राखेनन्। उनीहरूका कुरा सुनिसकेपछि उसले भन्यो, मैले तपाईँहरूका बिहेमा भन्दा राम्रो दाइजो पाएको छु। यसरी भनेको सुहाउँदो भएन नि। उसको यो कुरा सुनेर उनीहरूले भने, धक्कु लगाउनुको पनि सीमा हुन्छ। तिम्रो बिहेमा हामी नगएको हो र? बिहे हुनुभन्दा अगाडि र पछाडि पनि तिम्रो घरमा गएकै हौँ, केही पनि दाइजो देखिएन त। उनीहरूले गरेको कटाक्षप्रति उसले भन्यो, भित्री आँखा भए पो सक्कली दाइजो देखिन्थ्यो। बरु तिमीहरूले नक्कली दाइजो पाएको देखेर मलाई कठै भन्न मन लागेको छ। मैले यो किन भने केही महिनापछि आफै बुझ्नुहुनेछ। यो सुनेर उनीहरू केही झस्कँदै भने, ल लाज पचाएरै भन त, के के सक्कली दाइजो पायौ तिमीले?
जवाफमा उसले सबैको अनुहारमा आँखा जुधाउँदै गम्भीरतापूर्वक भन्यो, मैले श्रीमती मात्रै पाएको छैन, साथमा सकारात्मक दृष्टि भएकी, सादा जीवन उच्च विचार राख्ने, दृढ आत्मबल भएकी, ज्ञानेन्द्रिय र कर्मेन्द्रियलाई निष्क्रिय हुन दिनुहुँदैन भन्ने धारणा राखी सबेरैदेखि हरेक काममा तत्परता देखाउने, कसैको कुरा काट्नु होइन, सबैप्रति उचित आदर र मर्यादा दिन सफल, धोएर नपखालिने कान्तिमय अनुहार भएकी पाएकी छु। अहिले यही कारणले मेरो घरले काँचुली नै फेर्न लागिरहेको छ। यही होइन त सक्कली दाइजो? तिलोत्तमा 9 सरस्वती पथ रूपन्देहीबाट हुनुहुन्छ उहाँ। अब म पाँचौं लघुकथा देखाउने रहर वाचन गर्दैछु। यसलाई लेख्नु भएको छ गम बयम्बु मगरले। ए मैया, कति साह्रै व्यस्त हौ के, यता आओ न। मोबाइल खेलाइरहेकी छिमेकी साथीहरूलाई दिलरूपाले बोलाइन्। दिदी एकैछिन है, म एउटा पोस्ट गरेर आइहालेँ, उनले व्यस्त रहेको सङ्केत गरिन्। गर्मीले गर्दा टोलका महिला दिदीबहिनीहरू साँझ पख घर नजिकैको चौतारीमा जम्मा भएका थिए। अनुजा दिदी, के तरकारी खानु भएको छ? अचक्कले भाउ बढेर निकै किन्नै नसक्ने दिन पो आयो त, दिलरूपाले सोधिन्। आफूले खेती लाउन छाडेपछि जति महँगो परे पनि किन्नै पर्छ बहिनी। आज त आलुक पालक सब्जी बनाइछु र रोटी। भान्सामा पाकेको परिकारको मेनु सुनाइन् अनुजाले। बजारमा कसैको आफ्नै घर, कोही भाडामा बस्थे। लोग्नेहरू कोही स्वदेशमै, कसैका परदेशमा जागिरवाला थिए। खोइ खोइ के पोस्ट गरेकी थियौ, देखाओ त, मैयालाई दिलरूपाले सोधिन्। उही के हिजो घुम्न जाँदा खिचेको फोटोहरू अनि त्यो रेस्टुरेन्टमा खाएका थियौ नि चाउमिन मोमो, मैयाले सुनाइन्। तारा दिदी, हजुरहरूले त घरमै कहिले सेलरोटी कहिले मोमो के के बनाएर खानुहुन्छ, हामीलाई समेत दिनुहुन्छ, तर एउटा फोटो पनि फेसबुकमा राख्नुहुन्न, मैयाले कारण बुझ्न खोज्दै थिइन्। ताराले जवाब दिइन्, कहिले काहीँ खानेलाई हो के बहिनी फेसबुकमा देखाउने रहर लाग्ने, सधैँ उही खाइराख्नेलाई के रहर, आफ्नो पेट भरे भइहाल्यो नि, दुनियाँलाई किन देखाइराख्नु छ र। आहा, निकै राम्रो कथा। निस्दी गाउँका पालिका 6 पाल्पाबाट हुनुहुन्छ उहाँ। अब म छैटौँ तथा अन्तिम लघुकथा वाचन गर्न गइरहेकी छु। लघुकथाको शीर्षक रहेको छ बोक्सी। यसलाई लेख्नु भएको छ राजन घलेले। हिजो त्यो डङ्किनी यतातिर मुन्टिएकी थिए। लौ न नि, मेरो त घाटै घाटा, सर्वनाशै भयो नि। बेलुका त्यति धेरै हरियो घाँस हालेर सुतेको भन्दै तल्लो घरकी माइली माथिल्लो घरसम्म सुन्ने गरी चिच्याइन्। माइली चिच्याएको सुनेपछि माथिल्लो घरकी बुहारी आई सोधिन्, होइन यहाँ के भएको छ हो? पुरै टोलै थर्किने गरी चिच्याउँदै कराउनु भयो हजुर त। के हुने नि बुहारी नानी, हिजो साँझ यतातिर पल्लो टोलकी पोइ खाने राँडी डन्किनी देखेकी थिइन्। आज बिहान उठेर पराल दिई दुध दुहुनु पर्यो भनी जाँदा दुहुनो भैँसी मरिरहेको रहेछ। म त बर्बादै भएँ, के गर्ने होला भन्दै रुन्चे अनुहार गर्दै गुहार माग्न थालिन्। पोहोर साल पनि ब्याउने लागेको बाख्रा पनि खाएको कुरा माइलीले सुनाइन्। माथिल्लो घरको छोरो नरेशले पशु चिकित्सा सम्बन्धी तालिम लिएको थियो। नरेशले भैँसी मरेको रहेछ भन्ने चाल पाएर खुर्र दौडेर गयो र भन्यो, केही समय केही नगरी यत्तिकै राख्नुहोस्, कसैलाई गाली पनि नगर्नुहोस् है भन्दै महिली दिदीलाई सम्झायो। नरेशले खाल्तीको मोबाइल झिकी पशु डाक्टरलाई फोनबाटै सबै बतायो।
र लगभग 1 घण्टा समयपछि पशु डाक्टर आइपुग्नुभयो र मरेको भैँसीको र्याल, फिज, आँखा, गोबर सबै चेक जाँच गर्यो, सोधपुछ गर्यो र भन्यो, भैँसीलाई चिनेका घाँस मात्रै खुवाउने गर्नुहोस् है भन्दै बिदा माग्यो। उहाँ हुनुहुन्थ्यो धार्चे 6 गोर्खाबाट। अन्तमा आज वाचन गरिएका लघुकथाहरू छनौट र सम्पादन गरिदिनुहुने मञ्चका अध्यक्ष घनश्याम डल्लाकोटी, कृष्णजी शर्मा तथा आफ्ना ओजिला लघुकथाहरू मञ्चको भित्तामा प्रेषित गर्नुहुने सबै आदरणीय लघुकथाकारज्यूहरू, सुनेर साथ दिनुहुने तथा वाचन कार्यक्रमलाई एक सेयर गरेर सबैलाई सुन्ने अवसर प्रदान गर्नुहुने, प्रतिक्रिया लेखेर हामीलाई सल्लाह सुझाव दिनुहुने र हाम्रो हौसला बढाउनुहुने आदरणीय श्रोताहरूप्रति आभार व्यक्त गर्दै कार्यक्रम समापन गर्ने अनुमति माग्दछु। शुभरात्रि, नमस्कार।